आदरणीय दर्शकवृन्द नमस्कार। समदर्शी अनलाइनमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, मानवीय जीवन भनेको एउटा भोगाई हो। भोगाईका अनगिन्ती कुइनटाहरू पार गर्दै जाने क्रममा कहिले सुख कहिले दुःख, यस्तै यस्तै जीवनका पाटाहरूको सङ्गमलाई पार गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै क्रममा लेखक नवीन काजी राईको जीवनमा पनि एउटा यस्तो घटना भयो जसले जीवनलाई, जुन घटनाको कारणले जीवनलाई नजिकबाट निहाल्ने मौका पाउनुभयो भने जीवनमा अत्यन्तै दर्दनाक दुःखबाट पाइलाहरू गुज्रिएका थिए र उहाँको अनुभव जस्ताको तस्तै प्रस्तुत गर्दैछु नेपाल प्रेस अनलाइनबाट साभार गरेर। उहाँको भोगाई यसरी सुरु हुन्छ। कुनै कुनै साँझ काठमाडौँका डाँडाहरूमा पुगेको बेला सहर निहाल्न खुब रमाइलो लाग्छ। सहर झपक्क बलेको हुन्छ, ससाना बत्तीहरूले सजिएको हुन्छ। अनि सोच्छु, यो झिलिमिली सहरका 50 लाख सपनाहरूमध्ये एउटा सपना म पनि हुँ। म सोच्छु, धपक्क बलिरहेको स्वप्निल दियो हुँ जसलाई निभाउन कुनै आँधी हुरीले सक्दैन। म सुदूर यात्रामा निस्केको मार्को पोलो हुँ जसलाई कुनै पहाड र नदीले छेक्न सक्दैन। तर मैले कहिल्यै सोचिनँ मेरो स्वप्निल यात्रामा ठूलो ब्रेक लाग्नेछ। झन्डै झन्डै सदाको लागि मेरो यात्रा त्यतै कतै रोकिनेछ। कुनै दिन भयङ्कर ठूलो सडक दुर्घटनामा पर्नेछु। दुर्घटनापछि मोटरसाइकल चालक साथीले छोडेर हिँड्नेछन्। कहिल्यै सोचेको थिएन केएमसी अस्पतालमा खप्पर काटकुट पार्नुपर्नेछ, टाउको जटिल अपरेसन गर्नुपर्नेछ। दुर्घटनापछि 33-34 घण्टा कोमामा जानेछु। नवीन फर्केला कि नफर्केला? आफन्त शुभचिन्तकहरू अलमल्ल हुनेछन्। बाँचेर फर्किहाले दिमाग ठिक ठाउँमा होला कि नहोला, सबै चिन्तित हुनेछन्। मेरो आफ्नै कान्छो काकाले मेरो हालत देख्नेछन् र आफन्तहरूलाई खबर फैलाउनेछन्। नवीन 2 घण्टाभन्दा ज्यादा बाँच्दैन। त्यो सुनेर छ्यामा सानीमा हताश हुनेछिन्। यस्तो होला भनेर मैले कहिल्यै सोचेको थिइनँ। चिनेको डाक्टरले नजिकका साथीभाइलाई भनेछन् कि देब्रे आँखाको दृष्टि जानेछ, कि देब्रे कानले सुन्न सक्ने छैन, कि देब्रे हात चल्ने छैन, कि देब्रे पाटो नै प्यारालाइज हुनेछ। मैले कहिल्यै सोचेको थिइनँ म कुनै दिन आफन्त साथीभाइलाई आतङ्कित बनाउनेछु, उनीहरूको मनमा डर पैदा गर्नेछु। तर भनिन्छ नि, जीवनमा जे सोचिँदैन त्यही भइदिन्छ। मेरो जीवनमा भइदियो त्यस्तै। वैशाख 16 सिनामङ्गल केएमसी अस्पताल बिहान 11:45 बजे म गहिरो निन्द्राबाट बिउजिएँ। बिउजन साथ लाग्यो म त कहाँ हो कहाँ छु। बिझाउने खालको दुखाइ कतै पनि थिएन। धेरै उतानो सुतेकाले ढाड दुखे जस्तो भयो। कोल्टे फर्कन खोजेँ, सकिनँ। देब्रे कोखामा चसक्क दुखे जस्तो भयो, चलमलाउन सकिनँ। उतानो पल्टीकै अवस्थामा सिलिङतिर हेरेँ। सिलिङ उज्यालो र सेतो थियो। एकछिन सिलिङलाई निहालेर हेरिरहेँ। बिस्तारै वरिपरिको परिवेश निहालेँ। वरिपरि बेडहरू थिए। बेडमा बिरामीहरू लमतन्न थिए। एउटा बेड भने खाली थियो। दाहिनेपट्टिको बेडमा एकजना बिरामी ख्वाक्क ख्वाक्क खोकिरहेका थिए। छिमेकी बिरामीको खोकीसँगै कार्डियक मोनिटरहरूको साउन्ड पनि एकोहोरो आइरहेको थिए। मेरो बेडमा देब्रेतिर स्ट्यान्ड रगतको पोको झुन्डिएको थियो। दाहिनेतिरको स्ट्यान्ड स्लाइन, पानीको बोतल, औषधिको बोतल पनि झुन्डिएको थियो। घाँटीको नसामा निकै ठूलो पाइप जत्रो चिज गाडिएको रहेछ। अक्सिजन नाप्न बुढी औँलामा अक्सिमिटरको क्याप थियो। मुटुको गति नाप्न छातीमा इसिजी लिडको 4-5 वटा प्लग थियो। परिवेशलाई निहालेपछि विश्वस्त भएँ, म अस्पतालमा छु। कसरी अस्पताल आइपुगेँ म? मलाई 15 गते बिहान दरबार मार्गबाट राइजिङ मलतिर जाने बाटोको बिजुलीको पोलमा झ्याम्म ठोकिनु अघिको पलसम्म सम्झना छ। त्यसपछि केही सम्झना छैन। एकैपटक 36 घण्टापछि होस खुल्यो। मलाई देब्रे आँखा हेर्न गाह्रो भइरहेको थियो। टाउको टन टन सुन्निएको महसुस भएको थियो, तर दुखाइ भन्ने खासै थिएन। सायद सिधै दिमागसँग जोडिएकाले होला टाउकोमा चोट लाग्दा उति साह्रो दुखाइ नहुने रहेछ। बरु ग्यास्ट्रिक बल्झिँदा मरौँला झैँ गरी दुख्छ। मलाई बेडबाट उठेर बस्न मन लाग्यो। उतानो अवस्थाबाटै उठ्न खोजेँ, सकिनँ। देब्रे कोखामा पुनः दुख्यो। अलिकति टाउको उठाएर हेरेँ। मेरो देब्रे कोखामा त बुढी औँला जत्रो पाइप भित्र फोक्सोसम्म खाँदिएको रहेछ। पाइपबाट रगत पानी शिरोमा बाहिर निस्किरहेको थियो। पिसाब नलीमा पनि पाइप लगाइएको रहेछ।
टाउकोमा पनि रगत पानी निकाल्न पाइप लगाइएको थिएछ। टाउको पाइपबारे चाहिँ मैले केही दिनपछि मात्रै थाहा पाएँ। परिस्थितिको आकल गरेपछि निचोड निकालेँ। मेरो टाउकोमा अलिकति चोट लागेछ, बढीमा 2 दिनमा घर गइहाल्छु। अनुहारमा चाहिँ चोटपटक नहोस्, मेरो मुख्य चिन्ता घाउको थिएन, अनुहारमा कतै खतरू पो बस्ने भए कि भन्ने कुराको थियो। अहिले सम्झँदा हाँसो लाग्छ। म वरिपरि अरू बिरामीहरू पनि थिए। नर्सहरू ओहोर दोहोर गरिरहेका थिए। एकजना नर्सलाई बोलाएँ, सिस्टर सुन्नुहोस् न। नर्स आइन्। सायद मेरो होस खुलेकोमा अर्की नर्सलाई भनिन्, यहाँको बिरामीको होस खुल्यो। नर्सलाई भने, मेरा आफन्तहरू बोलाइदिनुहोस् न। हुन्छ भनेर नर्स बाहिरिन्। केही समयपछि बिरामी कुरुवाले लगाउने लुगामा बहिनी आइपुगिन्। मेरो खुट्टातिरको भागमा उभिएर मलाई एकोहोरो हेरिरहन्। केही बोलिनन्। केही क्षण हेराहेर मात्रै चल्यो। केही समयपछि बहिनीले सोधिन्, मलाई चिन्नुभयो? त शीतल होइन? सुन्निएको दाहिने आँखा अलिक खोलेर सोधेँ। हो, यति मात्रै बोलिन्। मैले भने, मम्मी कहाँ हुनुहुन्छ? कोठामा हुनुहुन्छ। तपाईँलाई अहिले भेट्दा मम्मीलाई गाह्रो होला भनेर ठुलो बिरामी होइन भनेर भनेकी छु। बहिनीले भनिन्, केही दिनपछि भेट्नु न। यसपछि बहिनी बाहिर गइन्। बहिनी गएपछि साथीभाइ, दाई दिदीहरू आउनुभयो। अहिले सम्झँदा लाग्छ भेट्न आएका सबैले मेरो दिमाग ठिक छ कि छैन भनेर ख्याल गरिरहेका थिए। भेट्न आएका मान्छेहरू सबैलाई चिने। सामान्य कुराकानी गरेँ। छिट्टै डिस्चार्ज भएर काममा फर्किने बताएँ। निकै पछि पो थाहा पाएँ, मैले मान्छेहरूलाई चिन्नु नै ठुलो कुरा थिएछ। त्यसबेला धेरैले आश मारिसकेका थिएछन्। होस नै खुले पनि दिमाग चाहिँ ठिक ठाउँमा नहोला भन्ने सोचेका रहेछन्। पोस्ट अपरेसन थिएटरबाट न्युरोसर्जरीमा मलाई सारिएको धेरै दिन भएको थिएन। म सामान्य रूपमा गफ गरिरहेको थिएँ। वरिपरिका बिरामीका आफन्तहरूसँग अलि ज्यादा नै गफ गरिरहेको थिएँ। वास्तवमा म गफ धेरै गर्ने गर्छु। प्राय बोलिरहनु मेरो प्राकृतिक स्वभाव हो। टाउकोमा ब्यान्डेज थियो। डाक्टरले टाउकोमा हात नलानु भनेका थिए। यति बेलासम्म पनि हड्डीबारे राम्रोसँग थाहा थिएन। टाउको अपरेसन गर्दा हड्डी नै निकालेर उपचार गरिन्छ भनेर पनि थाहा थिएन। न्युरोसर्जरी वार्डमा हड्डी निकालिएका बिरामीहरू निहालेपछि पनि लागेको थियो, मेरो बिरामी त यस्तो खाले होइन, सामान्य हो। मेरो बिरामीको गम्भीरताबारे मसँग आफन्तले पनि संवाद गरेका थिएनन्। म गफ गरिरहेको बेला भिजिटमा आएका डाक्टरले अचानक भने, तपाईँलाई मैले ख्याल गरिरहेको छु, तपाईँ धेरै नै बोलिरहनु भएको छ। तपाईँलाई थाहा छ कि छैन तपाईँको टाउकोमा हड्डी छैन नि? डाक्टरले यसो भन्नासाथ अचानक बिजुलीको गतिमा ब्यान्डेज गरिएको टाउकोमा मेरो हात पुग्यो। मेरो हातले जहाँ छोयो त्यहीँ गिदी मात्रै महसुस भयो। चट्याङ परे झैँ भयो। कुनै वज्र मेरो मस्तिष्कमा ठोकिए झैँ भयो। मुटु एकदमै फुलेर आयो। छातीभित्र कता कता तितो भयो। लाग्यो मेरो टाउकोमा त कतै पनि हड्डी छैन। हठात सोचेँ, म त बर्बाद भएको रहेछु। डाक्टरको त्यो बोली मृत्युको शङ्ख झैँ लाग्यो। एकैछिनमा कालो मैलो भएँ। टाउकोमा हड्डी नहुनु त मरेसर नै भइगयो नि, अब त मरेकै जुनी भयो। निरन्तर यस्तै सोचको बाक्लो बादल मडारिरह्यो। लाग्यो मसँग अब केही बाँकी रहँदैन। अनि पो अचानक जीवनप्रति अगाध माया पलाएर आयो। जिन्दगी त्यति धेरै प्यारो कहिल्यै लागेको थिएन झैँ लाग्यो। डाक्टरले मलाई प्याट्टै त्यसो भन्नु अघि म शारीरिक रूपमा बिरामी त थिएँ, तर मानसिक रूपमा मेरो आत्मबल गिरेको थिएन। मानसिक रूपमा एकदमै बलियो थिएँ। तर कति गम्भीर बिरामी हो भनेर थाहा पाएपछि भने म मानसिक रूपमा एकदमै विक्षिप्त भएँ। खासमा होस खुलेदेखि नै विक्षिप्त थिएछु। बलेको आगोमा घिउ थप्ने काम चाहिँ डाक्टरले गरिदिएका थिए। म कति धेरै निराश भएको। जीवनको जस्तै कठिन यात्रामा पनि म यति धेरै निराश भएको थिइनँ। मध्य बानेश्वरको केएफए कलेजमा बीबीए बिचैमा छाड्नु पर्दा निराश त भएको थिएँ, तर यति धेरै भएको थिएन। 5 वर्षदेखि बुवासित अलग्गै रहनु पर्दा दुखी त भएको थिएँ। आमाले निराश हुन दिएकी थिएनन्। अझै पनि आमाले बेला बेला भन्छिन्, तँलाई भगिनीले जसरी एक्लै हुर्काएको हुँ। जोरपाटीको फुटपाथमा जुत्ता चप्पल बेच्दा पनि निराश भइन। बौद्ध नयाँ बस्तीमा मासु पसल डुब्दा पनि निराश भइन। सुन्दरी जल र सुन्ता खानमा बोइलर कुखुरा पालन गरे, त्यहाँ डुब्दा पनि निराश भइन। सुन्ता खानमा पार्टनर दिपेन्द्र अश्रुमाली दाई अहिले पनि यही पेसामा हुनुहुन्छ। तर बीबीए पढ्दा ताकाको उद्यमी बन्ने भूत भने कुखुरा पालनमा आएर सेलायो। साथीभाइसित ऋण पान गरेर व्यवसायी बनेको थिएँ। अधिकांश कर्जा अझै पनि बाँकी छन्। साथीहरू बैङ्क थिए भने यतिन्जेल कालो सूचीको लिस्टमा सार्वजनिक गरिसक्थे।
म कविता लेख्थेँ, दौडन्थेँ। कुखुरा पालनमा आइपुगेर व्यवसायी बन्ने भूत सेलाएपछि जागिरको खोजीमा लागेँ। कवि सञ्जीव राई दाई समेत पार्टनर रहेको मण्डीखाटार र जावाला खेलको जर्मन बेकरीमा हेल्पर बनेर 1.5 वर्ष काम गरेँ। पाटन कलेजमा बीए पढ्न सुरु गरेँ र पनि मेरो जीवनको बही खातामा निराशा भन्ने शब्दै थिएन। मोबाइलमा युनिकोड टाइप गर्न आए पनि कम्प्युटरमा टाइप गर्न नजानेकै कारण एक दैनिक पत्रिकामा जागिर खान सकिनँ र पनि निराश भइन। न भोगिरहेको परिस्थितिप्रति गुनासो रह्यो, न घर परिवारप्रति नै कुनै अपेक्षा थियो, न घर परिवार मेरो आवश्यकता नै पूर्ति गर्न सक्थ्यो। मभित्र एकै चिज मात्रै थियो, जिन्दगीमा यही हालतमा म त मर्दै मर्दिन। खरानीबाट उठेर भए पनि म मेरो यो दुःखलाग्दो हालत बदल्छु। 10 वर्ष अघिको म र 10 वर्ष पछिको म बीच धेरै फरक थियो। त्यही फरकपनले सन्तुष्टि पनि दिन्थ्यो। 5 वर्षदेखि आमा र बहिनी मसँगै बस्न थालेका थिए। यो कुरा खुसीको अर्को थोपा थियो। सामान्य दुःख र अप्ठ्यारोलाई सजिलै कुल्चिएर पन्साएर हिँडेको थिएँ। कहिले कमजोर देखिएर हिँडेको थिइनँ। तर जब आफू नै रहने हो कि नरहने हो भनेर संशय पैदा हुन थाल्छ, तब एकदमै गाह्रो हुने रहेछ। जब दिमाग उड्ने हो कि भन्ने भयले चिथोर्छ, निकै गाह्रो हुने रहेछ। डाक्टरले मेरो उपचार राम्रो गरिदिएका थिए, तर अचानक मनस्थितिमा डरलाग्दो पहिरो ल्याइदिएका थिए। डाक्टरले त्यसरी बिरामीको मुखैमा प्याच्चै बोल्नुहुन्थ्यो वा हुन्नथ्यो, उनीहरूलाई नै थाहा थियो होला, तर मलाई भने एकदमै आघात पर्यो। भनिन्छ नि, सत्य सधैँ तितो हुन्छ। मलाई एकदमै तितो भयो डाक्टरको कुरा। यसपछि एकदमै संवेदनशील बनेर गएछु। वरिपरिका बिरामीहरूलाई राम्रोसँग निहाले। सबै बिरामीहरूमा एउटा न एउटा समस्या छ। कोही के बोलेको हो पत्तो पाउँदैन, कोही हिँडेको हिँडै गर्छ, कोही दिसा पिसाब गरेको थाहा पाउँदैन, कोही धेरै बहुलाएपछि दुवै हात बेडमा बाँधिदिँदा बल गरेर नाडीका छालाहरू सबै खुइलिएका छन्। कोही बिरामीको टाउकोसँगै शरीरको आधा पाटो प्यारालाइज नै भएको छ। अहो, न्युरो सर्जरी वार्ड त अत्यास लाग्दो रहेछ, बल्ल थाहा पाएँ। सडक दुर्घटनामै परेर टाउको अपरेसन गरेको एउटा बिरामी अस्पतालको पर्खाल नागेर भागेछन्। बाहिर गएर पठाउ चढेर घरै पुगेछन्। पछि परिवारले अस्पतालमा ल्याएका रहेछन्। ती पनि मेरै वार्डमा थिए। खोटाङकै अर्की 31 वर्षकी टाउको अपरेसन गरेको महिला छिमेकी बनेर आएकी थिइन्। अलि पछि उनको परिवारले बाँकी उपचार नगर्ने भनेर घर लगे। सास फेरिरहेको बिरामी घर पुर्याएपछि भोलिपल्ट दिउँसो 3 बजेतिर सास गएछ। छिमेकी बिरामी घर पुगेपछि बितेको खबर बहिनीले सुनाइन्। यसपछि त झनै बेचेन भए। आफूलाई त्यो बिरामीको ठाउँमा राखेर हेरे अनि सोचे, पछि मेरो हालत पनि त्यस्तै त होला। अहिले पो दिमाग ठिकठाक छ, केही समयपछि त अरू बिरामी जस्तै बनिहाल्छु होला। बिस्तारै मान्छेहरूको सम्झनाहरूबाट पनि बिर्सिँदै जान्छु होला। बिस्तारै यति धेरै नकारात्मक बनिसकेछु कि कोही पनि मलाई आफ्ना लाग्न छाडे। अरू त अरू, बहिनी र आमाले पनि मलाई बुझ्दैनन् भन्ने लाग्न थाल्यो। नजिकका साथीभाइ आउँदा मर्ने बारे मात्रै कुरा गर्थे, तर उनीहरू सजिलै लिइदिन्थे, हाँस्थे र भन्थे, नवीन प्यासीले फेरि गफ दियो। अति भएपछि बहिनीलाई भने, मलाई कि ल्यापटप ल्याइदे कि मोबाइल ल्याइदे, नत्र त म बहुलाउँछु होला। अब डाक्टरले ग्याजेट चलाउनुहुन्न भनेका थिए, तर प्राय 21 दिनपछि दोस्रो अपरेसन गरेर हड्डी ट्रान्सप्लान्ट गरिँदो रहेछ। मेरो भने घाउ नछिपेका कारण 31-32 दिन भइसकेको थियो। पुराना धेरै बिरामीहरू डिस्चार्ज भएर घर गइसकेका थिए, नयाँहरू आएका थिए। मैले जबरजस्ती गरेपछि बहिनीले ल्यापटप ल्याइदिए, मोबाइल पनि ल्याइदिए। मोबाइल चलाउन सुरु गरेँ, सोसल मिडिया चलाएँ। अहो, सोसल मिडिया, सारा संसार भव्य छ, सारा संसारका मान्छेहरू खुसी छन्। रिल्सहरू हेरेँ, कसैलाई केही समस्या नै छैन, कति सुन्दर र सुखी छ संसार। अनि लाग्यो दुखी भनेको त म मात्रै रहेछु। यसपछि मोबाइल चलाउनै मन लागेन, बन्द गरेँ। अनलाइन मार्फत अमेज प्राइम र नेटफ्लिक्सको एक एक महिनाको सब्सक्रिप्सन लिएँ। मन परेका फिल्महरू हेर्न थालेँ। पञ्चायत कोटा फ्याक्ट्रीका तेस्रो सिजन हेरेँ। All or Nothing, Tottenham Hotspur sports documentary हेरेँ। ल्यापटपमै भएका मन परेका धेरै फिल्महरू पुनः हेरेँ। युट्युबमा नेदरल्यान्डबाट खेल्ने इथोपियाली धाविका सिफान हसनका भिडियोहरू हेरेँ। पाकिस्तानकी आइरन लेडी मुनिबा मजारीको भिडियोहरू हेरेँ। लामो सङ्घर्षपछि सफलता प्राप्त गरेका मान्छेहरूको कथाले खुब छिटो छुन्छ मलाई।
दुःखहरूसँग हारेर नभागेका मान्छेहरू जब्बर लाग्छन् मलाई। मैले दिनमा 16-17 घण्टासम्म निरन्तर हेरेछु। यिनीहरूले एकै काम गरे, ओभर थिङ्किङलाई कम गरिदिए। 40 दिनपछि मेरो दोस्रो अपरेसन भयो। टाउकोमा हड्डी हालियो। दोस्रो अपरेसन सफल भएपछि भने मलाई लाग्यो अब म बाँच्छु। बाँचे मात्रै होइन, पुरानै तरिकाले बाँच्छु। म पुरानै तरिकाले काम गर्न सक्छु। दुर्घटनापछि थाहा भयो मैले आफूलाई नजिकबाट महसुस नगरेको वर्षौँ भइसकेको रहेछ। जहिले अभिनय गरेर हिँडिरहेको रहेछु। घरका सदस्यहरूलाई मेरो आर्थिक अवस्थाबारे कहिल्यै नबताएको रहेछु। आफूलाई जतिसुकै अप्ठ्यारो भए पनि घरमा जे आवश्यक पर्छ यताउता तलमाथि गरेर व्यवस्थापन गर्नतिर लागेको रहेछु। हुन त यसको विकल्प पनि थिएन। आफू कमजोर हुँदा पनि साथीभाइको अघिल्तिर कहिल्यै कमजोर नदेखिएको रहेछु। यदि देखिएको भए पनि तिल जत्रो कुरालाई पहाड बनाएर बजारमा हल्ला चलाउँथे के रे। कमजोर देखिनुहुन्न भन्दा भन्दै मलाई नै कमजोरीले मानसिक रूपमा गाँच्दै लगेको थिएछ। अस्पतालमा पनि भेट्न आएका मान्छेहरूको सामु कहिले कमजोर देखिन, बरु ठुला ठुला कुरा गर्थे। यो स्वभावले मेरो अहमलाई तृप्ति त मिल्यो होला, तर भित्रभित्रै मक्किँदै गइरहेको रहेछु। किनभने म पनि कमजोर सहितको मान्छे थिएँ, रोबोट थिइनँ। दुर्घटनापछि मैले आफूलाई सबैभन्दा नजिकबाट सुमसुम्याएँ, महसुस गरेँ। दोस्रो अपरेसनपछि क्याबिन बसेँ। बाथरुमको ऐनामा हेर्थेँ। चिरिएको टाउको सहितको म आफैलाई औधी मन पर्थ्यो। हेर्थेँ, मुस्कुराउँथेँ र आफैलाई मक्ख हुन्थेँ। अब त म धेरै वर्ष बाँच्दिनँ सायद भन्ने सोच्दा अझै धेरै आफ्नो माया लागेर आउँथ्यो। यस्तो अवस्थामा कोही भइदिए जसले अँगालो हालेर थुमथुमाओस्, यो मेरो कल्पना मात्रै थियो। यही बीच मैले सम्बन्धहरूलाई सुन्तलाको केस्रा केलाए जसरी केलाउँदै केलाउँदै गएँ। अरूको गुण मेरो अवगुण छुट्याउँदै गएँ। मैले के अनुभूत गरेँ भने 70% सङ्गत खासमा सङ्गत नै थिएनछ। हामी केही न केही स्वार्थले जोडिएका थिएछौँ। बाँकी 30% सङ्गत खास थिएछ, जसलाई मैले महसुस नै गर्न सकेको थिएनछु। केही मान्छेहरूसित साँच्चै ठुलो अपेक्षा थियो। किताब सम्पादन गर्ने कुनै प्रकाशन गृहबाट पहिल्यै पैसा पचाइसकेका लेखकले 60-40% हिसाबमा काम गरौँ भनेर मलाई काम दिएका थिए। कतिपय किताबले त पछि पुरस्कार पनि खाए, तर तिनले बिरामी हुँदा पनि हिसाब किताब मिलाएनन्। होस खुलेपछि तिनको नाकमुख पनि देखिनँ। अनि मैले बुझेँ, कसैसित अपेक्षा राख्नु भनेकै महादुःख हो, तर जोसित अपेक्षा राखेकै थिइनँ तिनले न्यानो माया र अँगालो दिए। 68औं दिनमा दुर्घटनापछि मलाई सडक छाडेर गएका चिसो साथी अस्पताल आउनुभयो। मैले उहाँलाई भने, तपाईँ पहिले नै आउनु पर्थ्यो, मेरो बहिनीलाई सहयोग गर्नु पर्थ्यो, मेरो परिवारको सामना गर्नु पर्थ्यो, तपाईँलाई गोली ठोक्ने कोर्रा हान्ने कुरा हुँदैन थियो। केही क्षण आक्रोशित हुनु अर्को कुरा हो, तर वास्तविकताको सामना चाहिँ गर्नु पर्थ्यो। एक रात भए पनि कुरुवा बस्नु पर्थ्यो। ती साथी केही बोलेनन्, मित्रताको भावनात्मक तुरुप फ्याँकेर गए। जे होस्, 76औं दिन म अस्पतालबाट डिस्चार्ज भएँ। डिस्चार्ज हुँदै गर्दा मेरो डाक्टरलाई मेरो एकै सवाल थियो, मेरो दिमागी सन्तुलन त बिग्रिँदैन नि? डाक्टरको दाबी थियो, तपाईँको दिमागको अवस्था पहिला जस्तो छ। न्युरोको विशेषता के हो भने यदि समस्या देखे सुरुमै देखिन्छ, पछि देखिने सम्भावना एकदमै न्यून हुन्छ। यस्तो दुर्घटनाको अधिकांश केसमा बिरामीहरू केही समस्या नदेखे पनि केही बिरामीहरू दीर्घकालीन समस्याहरू देखिँदो रहेछ। जस्तो बिरामीको मेमोरी फर्कियो, उसले विगत सबै सम्झ्यो, तर भविष्यको योजना बनाउन, सपना देख्न नसक्दो रहेछ। फेरि हामी बाँच्ने भनेको त भोलि सम्झेर न हो, आजको सङ्घर्ष भोलिको राम्रो होस् भनेर न हो। डिस्चार्जपछि एक संस्थान मार्फत साइकोलोजिस्टमा गएँ। त्यहाँ मनका सम्पूर्ण भडास पोखेँ, हल्का भएँ। त्यहाँ पुगेपछि नै मैले थाहा पाएँ म आफै पनि कति असंवेदनशील रहेछु, मेरा साथीभाइ कति असंवेदनशील रहेछन्। अहिले पनि भेट हुँदा साथीभाइको पहिलो रहर हुन्छ, खै टोपी खोल त घाउ हेरौँ। भेटिएका 90% यस्तो रहर हुन्छ। उनीहरूले हेरेको घाउको खत निको हुने भए बानेश्वरको चोकमै दिनभरि उभिरहन्थे। तर घाउ त मेरो लागि ट्रमा हो। सायद घाउले मलाई मानसिक रूपमा एकदमै बिझाएको छ भनेर साथीभाइलाई सम्झाउन नसक्नु मेरो दोष हो। अस्पतालमा आउने साथीभाइ सबैले चिन्ता नगर, केही हुँदैन भनेर ढाडस दिए। यो नै मेरो लागि ठुलो कुरा थियो। तर ढाडससँगै तिम्रो मनमा के चलिरहेको छ सुनाऊ, म सुन्छु भनेर भनिदिएका भए, तिमी उकुसमुकुस त छैनौ नि, छौ भने सेयर गर, म सुनिदिन्छु भनेर भनिदिएका भए सायद म जिन्दगीप्रति त्यति नकारात्मक हुँदिन थिएँ कि। म धेरै निराश हुनुमा मनमा गाँठो परेर बसेको उकुसमुकुस पनि कारक रहेछ।
जे होस्, यी सबै घटनाक्रमको जग दुर्घटना हो र दुर्घटनाको जग मेरो अव्यवस्थित जीवनशैली हो। साथमा मदिराको आदत हो। मदिराकै लागि मात्रै जोडिएका साथीभाइ हुन्। मदिराकै बहानामा जोडिएका साथीसित हिँड्दा दुर्घटित भएँ र मेरो जीवनमा जति पनि खराब र नकारात्मक गतिविधि भए ती सबैको कारण म नै हुँ। यहाँ अरू कसैको गल्ती छैन। अबका दिनमा खराब आदतलाई छाड्छु। मान्छे चिनेर सङ्गत गर्नुको विकल्प मसित छैन। अचेल अलि छिटो रिस उठ्छ, चाँडै रियाक्सन पनि गर्दो रहेछु। मलाई नजिकबाट चिनेकाहरूले त बुझ्छन्, नजिकबाट नचिनेकाहरूले अलिक नराम्रो मान्लान्। यो बीचमा निकैजना साथीहरूसित सानो निहुमा झगडा गरेको छु। यो स्वभावलाई सुधार गर्नै पर्नेछ। मुख्य कुरा चाहिँ अबका आउँदा दिनमा मैले देखेका बाँकी सपनाहरू पुरा गर्नु छ। धेरै थोक छ मैले गर्नुपर्ने। ती गर्नुपर्ने तमाम कामका लागि म बाँच्नु छ। कतैबाट प्रहार गर्ने ठाउँ नपाएर सम्बन्धमा घुसेर प्रहार गर्नेहरूसित पनि जोगिनु छ। खराब मान्छेको सङ्गतबाट मुक्त हुनु छ। यसका लागि त सबैभन्दा पहिला म सही हुनुपर्नेछ। सही हुनका लागि खराब र नकारात्मक गतिविधि आदतलाई बागमतीमा सदाको लागि बगाउनु छ। जे होस्, म संयोगहरूले बाँचे। स्पट डेथ भएको छैन भनेर औँला चलेको भरमा उठाएर ट्रमा सेन्टरमा लैजाने मेरो नेपाल प्रहरी प्रति कृतज्ञ छु। म आबद्ध संस्था नेपाल प्रेस परिवारको प्रेम मायाले पुलकित छु। यदि नेपाल प्रेस सामाजिक सुरक्षा कोषमा गएको थिइनँ भने आर्थिक हिसाबले मेरो ठूलो क्षति हुने थियो। बाँकी कुरा त अब पुरानै लय समात्नु छ र जीवनको सबैभन्दा ठूलो कुरा नै बाँच्नु रहेछ। बाँच्न सफल भएकोले यो अनुभूति लेखिरहेको छु। बाँच्न सफल भएकैले यो संसार देखिरहेको छु। बाँच्न सफल भएकैले तपाईँसित भेट भइरहेको छ र हुनेछ।